सबभन्दा पहिला हेरौँ नेसनल भोलिन्टियर्स फोर्स नाम दिइएको एमालेको कान्छो संगठनको केन्द्रीय कमान्डरको जिम्मेवारी पाएका पुष्पराज श्रेष्ठको यो भनाई।
हाम्रो घर तपाईँहरूले जसरी लोकेसन ट्याग गरेर देखाउनु भएको छ, हामीले पनि तपाईँहरूको लोकेसन हेरेका छौँ, हामी पनि तपाईँहरूको घर घर छिर्नेछौँ।
नेकपा एमालेले शुक्रबार आयोजना गरेको नयाँ संगठनको केन्द्रीय कमान्ड घोषणा कार्यक्रममा केन्द्रीय कमान्डर घोषित श्रेष्ठको यो भनाइले एमालेले यो संगठन बनाउनुको खास कारण खोल्छ। यो संगठनलाई एमालेले पार्टीको सुरक्षा दस्ता बनेको छ। अध्यक्ष केपी ओली सहितका नेताहरूले यसलाई प्रतिरोधी संगठनको रूपमा व्याख्या गरेका छन्। जोस जाँगर भएका युवाहरू यसका सदस्य हुने बताएका छन्। संगठनको घोषणा यसअघि अध्यक्ष ओलीले हाल शरण लिइरहेको भक्तपुरको गुन्डुबाट गरिएको थियो। एमालेका समर्थक युवा र विद्यार्थी सम्मिलित अन्य संगठनसहित जनवर्गीय संगठनहरू पनि छन्। यसअघि माओवादीको भ्रातृ संगठन वाइसिएलसँग जुझ्नका लागि गठित युथ फोर्स पनि सक्रिय नै छ। यति धेरै संगठन चलाइरहेको एमालेले फेरि अर्को संगठन किन खोल्नु पर्यो, त्यो पनि सुरक्षा दस्ताको नाममा? अलिकति पृष्ठभूमि हेरौँ। एमालेका अध्यक्ष अहिले भक्तपुरको गुन्डुमा शरण लिएर बस्नु भएको छ। बालकोट स्थित घर भदौ 24 गते जलाइएपछि ओलीका लागि पार्टीका कार्यकर्ताले गुन्डुमा घर खोजेर बस्ने व्यवस्था गरिदिएका हुन्। त्यसको नेतृत्व गर्ने नेता हुन् एमालेकै स्थानीय नेता महेश बस्नेत। यसअघि युथ फोर्सको नेतृत्वमा रहँदा बस्नेतको खुबै चर्चा हुने गरेको थियो। त्यसका कारणहरू मैले भनिरहनु परेन। उनै बस्नेतले अध्यक्ष ओलीलाई गुन्डुमा सुरक्षित राख्ने जिम्मेवारी पाउनु भएको छ। सुरक्षाका लागि भन्दै अहिले गुन्डुमा ओलीको अस्थायी निवासभित्र र बाहिर गरी पचासौं कार्यकर्ता खटिएका छन्। भक्तपुरको अरण्यको राजमार्गबाट दक्षिणतर्फ करिब 4 किलोमिटरको दूरीमा रहेको गुन्डु पुग्दै गर्दा देखिन्छ ठाउँ ठाउँमा एमालेका युवा कार्यकर्ता चनाखो भएर बसेका हुन्छन्। यसको अर्थ हो अध्यक्ष केपी ओलीलाई असुरक्षा छ भन्ने एमालेलाई राम्रैसँग लागेको छ। हुन पनि जेनजीको नाउँमा अनेक समूहले बेला बेलामा गुन्डु पुगेर एमाले अध्यक्ष ओली र नेता महेश बस्नेतलाई आक्रमण गर्ने प्रचार गरिरहँदा यसरी असुरक्षाको महसुस भएको हुन सक्छ। अध्यक्ष ओलीले मसँगको अन्तर्वार्तामा भन्नुभएको थियो, मलाई सबैभन्दा ठुलो खतरा नै सरकारबाट छ। भोलिन्टियर्स फोर्सका कमान्डर पुष्पराजले राजनेता र राष्ट्रपिता मानेका ओलीलाई लागेपछि सकिगयो। उहाँलाई सरकारी सुरक्षा संयन्त्रमा विश्वासै छैन। सरकारले आफ्ना लागि दिइरहेको अनाधिकृत सुरक्षा सुविधा फिर्ता लिएपछि झन विश्वास हुने कुरै भएन। यो त्यही सुरक्षा संयन्त्र हो जसले भदौ 24 गते बिहानै गरेको ब्रिफिङलाई ओलीले बेवास्ता गर्नुभयो। फेरि पनि यो त्यही सुरक्षा संयन्त्र हो जसले अन्ततः स्वयं केपी ओली र अन्य दलका प्रमुख नेताहरूलाई रेस्क्यु गर्यो, भलै त्यसको नेतृत्व नेपाली सेनाले गरेको थियो। विश्वास भन्ने कुरा बहुत अप्ठ्यारो कुरा हो। विश्वास यति घाती छ कि नाथे एउटा ढुङ्गाले पनि यसरी मान्छेको शोषण गर्छ। कवि उपेन्द्र सुब्बाले आफ्नो विश्वास नामको कवितामा यसबारे मज्जैले लेख्नु भएको छ। अब मूल विषयमा जाउँ। एमाले स्वयंसेवी संगठन त भनेको छ, तर सँगै यो संगठनलाई सुरक्षा दस्ता पनि भनेको छ। अध्यक्ष ओलीले विपदमा उद्धारको काममा, सङ्कट दुर्घटनाहरूमा सहयोग गर्न निर्देशन दिँदै यो संगठनलाई समाजसेवी र स्वयंसेवी देखाउन खोज्नु भएको छ।
यो स्वयंसेवक फोर्स यो कसैको अहितको लागि गठन भएको होइन।
तर सँगै उहाँले यो यस्तो समाजसेवी वा स्वयंसेवी संगठनभन्दा फरक प्रकारको भएको आफ्नै मन्तव्यमा स्पष्ट पार्नु भएको छ। अध्यक्ष ओलीले संगठनलाई निर्देशनात्मक सम्बोधन गर्दै भन्नुभयो, राज्यको संयन्त्रले मात्र शान्ति सुव्यवस्था कायम गर्न सक्दैन। सरकारी र व्यक्तिका सम्पत्तिको रक्षा गर्न सरकारी सुरक्षा संयन्त्रले गर्नै सक्दैन।
राज्यले मात्रै शान्ति सुव्यवस्था कायम गर्न सक्ने अवस्था रहेन। हामीले देख्यौँ, हामीले भोग्यौँ।
पटक पटक प्रधानमन्त्री भइसकेको, सुरक्षा प्रशासनकै नेतृत्व गर्ने गृहमन्त्री समेत भइसकेको नेताबाट यस्तो सुनिनु अनौठो कुरा हो। शान्ति सुव्यवस्था कायम गर्नका लागि यो दस्ता तयार गरिएको भन्दै ओलीले 2 महिना अघि मात्रै आफैले नेतृत्व गरेको राज्य संयन्त्रको खिल्ली उडाउनु भएको छ। सरकारले शान्ति सुव्यवस्था कायम गर्न सकेन र सक्दैन भन्दै चुनावको सम्भावना नभएको दावी अध्यक्ष ओली गर्नुहुन्छ। तर चुनावका लागि अत्यावश्यक शान्ति सुव्यवस्था बनाउन एमाले के गर्यो? भड्काउपूर्ण अभिव्यक्तिको श्रृङ्खला, मुठभेड प्रेरित गतिविधि र कतिपय स्थानमा मुठभेडको सुरुवात समेत एमाले गर्दैछ। यस्तो प्रवृत्तिले न शान्ति सुव्यवस्था बनाउन सहयोग हुन्छ, न त नागरिकको जीवधनकै सुरक्षा। ताज्जुब त के भने ओलीले नागरिकको जीवधनको रक्षाका लागि यो दस्ता तयार भएको भनिदिनु भयो।
खुदै यो सङ्गठनसँग असहमत राख्नेहरूको पनि जीवधनको रक्षा गर्ने, अधिकारको रक्षा गर्ने कामका लागि यो गठन भएको।
यति कुराबाट बुझिन्छ एमाले राज्यको सुरक्षा संयन्त्रको समानान्तर संगठन बनाएर सरकारलाई धम्क्याउन खोजिरहेको छ। किनभने शान्ति सुव्यवस्था कायम गर्ने, नागरिकको जीवधनको रक्षा गर्ने काम सरकारी सुरक्षा संयन्त्रको हो, प्रहरीको हो, न कि कुनै दलको भ्रातृ संगठनको। सरकारी सुरक्षा संयन्त्रमाथि दबाव सृजना गर्ने र त्यस मार्फत सरकारलाई नै दबावमा राख्ने एमालेको नियत हो। ओलीले यति मात्र भन्नुभएको छैन, उहाँले सिधा भन्नुभएको छ, कसैले शान्ति भङ्ग गर्न खोज्छ भने यो दस्ताले प्रतिरोध गर्छ। यो हिंसाका विरुद्ध हो, लुटपाट र तोडफोडका विरुद्धमा हो। ओके, मानियो, तर तोडफोडका विरुद्धमा यो दस्ता हो भने तोडफोड गर्ने, लुटपाट गर्ने र हिंसा गर्नेहरूलाई यो समूहले के गर्छ? प्रश्न छैन। प्रश्न छ त केवल एमाले मुठभेड चाहन्छ।
अराजकता मचाउन खोज्छ भने, आगजनी तोडफोडको राक्षसी राज कसैले चलाउन खोज्छ भने त्यो कुरा यस भोलिन्टियर सङ्गठनले रोक्नेछ।
यो कुरा ओली जत्तिकै सिधा रूपमा यो संगठनका परिकल्पनाकार महेश बस्नेतले पनि भन्नुभएको छ, जहाँ अवरोध त्यहाँ प्रतिरोध। जगजाहेर छ, नेकपा एमाले आफ्ना विरोधी र आफ्ना आलोचक विरुद्ध निर्मम भएर प्रस्तुत हुनेछ। मिडिया र बौद्धिक जगतमाथि जाई लाग्ने कामको नेतृत्व त अध्यक्ष ओली स्वयंले गर्नुहुनेछ। त्यसको उदाहरण यसभन्दा अगाडि पटक पटक हामीले देखेकै छौँ। परिवर्तित राजनैतिक परिदृश्यमा अब एमालेलाई सडकमा विरोधी स्वरहरू दबाउनका लागि यस्तै एउटा ताजा दस्ता चाहिएको थियो। युथ फोर्स आफै वृद्ध भइसकेको अवस्थामा आदेश पालक तर तन्दुरुस्त संगठनको रूपमा एमाले यो दस्ता खडा गरेको हो भन्नेमा कुनै दुईमत छैन। ओली भन्नुहुन्छ यो फोर्स आतंकका विरुद्धमा होइन, म भन्दिनँ। उहाँ अनुशासनको पनि कुरा गर्नुहुन्छ, तर सडकमा एमालेका कार्यकर्ताले कस्तो अनुशासन देखाउलान्? किनभने ओली नै निर्देशनात्मक भाषणमा भन्नुहुन्छ यो पानी बाँड्ने संस्था मात्र होइन।
पानी बाँड्ने मात्रै संस्था हो भनेर बुझ्न हुँदैन। हुन त नेपालमा पानी बाँड्ने संस्था अघिल्ला दिन पानी बाँड्ने, भोलिपल्ट अर्कै।
अध्यक्ष ओलीको भनाइलाई नै पुष्टि गर्दै नवगठित एमाले भातृ संगठन उर्फ सुरक्षा दस्ताका केन्द्रीय कमान्डर भन्नुहुन्छ, हामी पनि तपाईहरूको घर घर छिर्नेछौँ। चुनौतीको भाषामा यो भनाइ फेरि एकपटक सुनौ।
हाम्रो घर तपाईँहरूले जसरी तपाईँहरूले लोकेसन ट्याग गरेर देखाउनु भएको छ, हामीले पनि तपाईँहरूको लोकेसन हेरेका छौँ, हामी पनि तपाईँहरूको घर घर छिर्नेछौँ।
निर्वाचन घोषणा भइसकेको छ, सरकार निर्वाचनको वातावरण बनाउने प्रयासमा छ, नेकपा एमाले चुनावको विपक्षमा छ। सरकारले भने जस्तै साँच्चै चुनावको वातावरण बन्दै गयो भने एमाले दबावमा पर्नेछ। तर एमाले राजनीतिको पुरानो र चतुर खेलाडी हो। आफ्नो पक्षमा नहुने राजनीतिक वातावरण, आफ्नो विपक्षमा हुने निर्वाचन र आफू कमजोर भएर बन्ने शान्ति सुव्यवस्था उसका लागि स्वीकार्य छैन। यो नै एमाले नेसनल युथ फोर्स नामको सुरक्षा दस्ता खडा गर्नुको मुख्य कारण हो। तर यसलाई लोकतान्त्रिक कसरी मान्ने? एमाले जतिसुकै चर्को स्वर गरे पनि कसैले उसको विरोध गर्यो भने जाई लाग्ने उसको रणनीति लोकतान्त्रिक पटक्कै होइन, बरु राज्यको सुरक्षा संयन्त्रमाथि अविश्वास गरेको ठहर छ, कानुन र विधिको उपहास गरेको ठहर छ।